अब यहाँ चाहिँ घरभित्रैको मान्छेबाट भन्ने यताउति कुरा भइरहेछ। अब हामीले शङ्का गर्ने ठाउँ पनि छैन, त्यो कसले ल्याएर हाल्यो होला। आज हामीले त भन्ने भोलि बाउ आमाले नै हालेको हुन सक्ने स्थिति हुन्छ नि त।
तीन कोठाको मान्छे निस्किनु भयो, उहाँ निस्किनु भएन। म जाने बेलासम्म पत्रकार बहिनी उहाँ नै हो, उहाँ जानुभएको थियो हिजो।
बाबुको सुरक्षितको लागि, बाबुलाई केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ।
कहाँ कहाँको मान्छे म, अब मैले के गरी न्याय पाउँछु होला भनेर बिहोस भइरहेको छ बच्चाको आमा होइन।
यो सब झुटो हो, यो होइन।
कोठामा बस्नेहरू शङ्का लाइनलाई अनुसन्धान गर्न लाने कि अनि त्यो बच्चाको बाउ बिहोस भइरहेको बाउलाई चाहिँ अनुसन्धान गर्न लाने? आमा त आउनै सकेको छैन, भर्खर भेटेर आयो हामीले।
मलाई चाहिँ कसरी शङ्का गरे भने उनीहरूले, मैले जहाँसम्म आजको दिनसम्म बुझेँ, अघिसम्म बुझ्दाखेरि चाहिँ मलाई के कारणले शङ्का गरे भनेदेखि त्यो बाबुको मम्मीले बच्चा बोक्या हो कि बाल्टिन बोक्या हो कि अरू सामान बोक्या हो कि मैले प्रष्ट रूपमा देख्न सकिनँ।
दर्शकवृन्द, पछिल्लो समय हत्याको व्यापक रूपमा बढिरहेको छ। यो आफ्नो आफन्तले होस् या कसैले मारिदिने होस् या मर्ने, यो क्रम ज्यादै नै बढ्दै गइरहेको छ। आफ्नै आफन्तभित्र शङ्का भइरहेको छ। यहाँ हामी काभ्रे जिल्लाको बनेपा वडा नम्बर 6 मा आइपुगेका छौँ, जुन अभिनव खरेल जुन केस थाहा पाइसक्नु भएको छ। तपाईँहरूको चासोको विषय हो, आज के भइरहेछ यसको विषयमा हामी बुझ्न आइसकेका छौँ। हामी बनेपा प्रहरी कार्यालयमा छौँ। दर्शकवृन्द, यहाँ के भइरहेको छ त्यो घटना तपाईँहरूलाई अपडेट गराउनेछौँ, हाम्रो साथमा रहिरहनुहोला। दर्शकवृन्द, यति बेला हामी मृतकको मामा हुनुहुन्छ, अभिनव खरेलको मामा हुनुहुन्छ। घटनाको बारेमा के के भइरहेछ हामी त्यो बुझ्ने कोसिस गर्दछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको आफ्नो परिचय?
मेरो श्याम सापकोटा।
के भएको थियो, अहिलेसम्म के भइरहेछ? प्रहरी चौकीमा छौँ हामी यति बेला, होइन? के भइरहेछ अलिकति सरस्वती बताइदिनुहोस्।
अहिलेसम्म भन्दा नि हामी जतिखेर घटना घट्यौँ त्यतिखेर हामी पनि थिएनौँ होइन। घटना घटेको लगभग 5 बजे 5:30 बजेको अवधि छ। हामीलाई थाहा भएको इन्फर्म भएको 8 बजे। हामी काठमाडौँबाट अब 8 बजे थाहा पाएर आउँदाखेरि यहाँ 9, 9:30 बजेतिर हामी यहाँ आइपुगेका थियौँ होइन। अनि अब यहाँ आउँदाखेरि अब लास उठाएर प्रहरीले सबै कुरा मुचुल्का सुचुल्का के गर्यो कसो गर्यो हामीलाई केही पनि थाहा छैन। लास उठाएर यहाँ चौकीमा ल्याइसकेको रहेछ। हामी यहाँ चौकीमा आयौँ।
उहाँ चाहिँ को हुनुहुन्छ? को हजुरबा हो?
को
उहाँ को बुवा हो?
मैले याद गरिनँ, अब ल्याउनु भइसकेको रहेछ। अनि हामी अब मलाई त्यति चाहिँ थाहा भयो, यहाँबाट हामी त्यो बच्चा पोस्टमार्टमको लागि टिचिङ रिफर गर्दैछ, त्यहाँसम्म गए पछाडि बच्चाको सद्गत गरेर यता आएको। अब यहाँ चाहिँ घरभित्रैको मान्छेबाट भन्ने यताउति कुरा भइरहेछ। अब हामीले शङ्का गर्ने ठाउँ पनि छैन। अब हामीलाई पनि यसो परिबन्धको आधारले हेर्दा भन्दा बाहिरको मान्छे कोही पनि छैन भने चाहिँ घरभित्रैको मान्छे हुनुपर्छ। आज हाम्रो बुवा पनि त्यहाँ आफै हुनुहुन्छ, हजुरबा बच्चाको होइन। अनि अब हिजो एक दिन हिजो बितिहाल्यो, खासै अब पुलिस प्रशासनले अनुसन्धान गर्दैछ भनेर भन्यो। अनि त्यसपछि अलिकति त्यहाँ मिडियाहरू यताउति आएपछि शङ्काको भरमा फलानु मान्छेलाई शङ्का लागेको छ यताउति भनेर कुराकानी गर्दाखेरि त्यहाँ अलिकति त्यस्तै उस्तै कुराहरू पनि भए। अनि अब अनुसन्धान छिटो गर्नु पर्यो, यो चाहिँ जसरी हुन्छ छिटो मृतकको घटना गराउने मान्छे को त्यो सत्य तथ्य पत्ता लाग्नु पर्यो भनेर हामी यो दबाबको लागि यहाँ आएको हो।
जनगुनासो के छ भने जुन हामीले शङ्का गरेको व्यक्तिलाई पुलिसले हेरिदिएन, छोडिदियो, अहिले खुलेआम हिँडिरहेछ, किनभने हाम्रो शङ्का नै त्यही नै हो भन्ने थियो। के छ तपाईँको चाहिँ, के छ फ्यामिलीमा भएको कुरा के थियो? 100% छ
अब फ्यामिलीमा भएको भन्दा नि म फ्यामिलीमा यहाँ आज म सधैँ बस्ने पनि हामीले त्यो बहिनी र ज्वाइँको स्थिति देखेर हामीले कुनै पनि सोध्ने स्थिति छैन।
तपाईँहरूलाई सुनाउनु त भएको छ होला नि
के कारणले कसो कारणले भएर त्यो रोइहाल्छन्, हामीले सोध्ने स्थिति पनि छैन। अब हामीले बाहिरबाट वाच गर्ने मात्रै हो अहिले, के कारणले भयो, तिमीहरूको कोसँग रिसी थियो, कसले ल्याएर हाल्यो होला। आज हामीले त भन्ने भोलि बाउ आमाले नै हालेको हुन सक्ने स्थिति हुन्छ नि त, हामीले त्यो सोच्न सक्ने स्थिति पनि छैन। अब यो अनुसन्धान नगरिकन थाहा हुँदैन, तैपनि त्यहाँभित्रकै मान्छेलाई दायरामा ल्याएर सोधपुछ गरेर अनुसन्धान गरेर के गर्नुपर्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। त्यति हो।
किनभने अहिलेको घटना के छ भने एक दुई हप्ता चर्किने, आन्दोलन गर्ने भन्ने र बिचमा छोड्ने हुन्छ, होइन? तपाईँहरूको यहाँसम्म चौकीसम्म आइपुगेको छ, के चाहिँ प्रोसेस गर्नुभएको छ अहिलेसम्म वडा अध्यक्षदेखि पुलिससँग के भइरहेछ?
हामीले वडा अध्यक्ष लगायत सम्पूर्ण पहल गर्नुपर्ने ठाउँ जति पहल गरिसकेका छौँ। अब पुलिस प्रशासनलाई त हामीले अब उनले हेर्नै पर्ने हुन्छ, किनभने यहीँबाट नै परेको सबै कुरा घटना अनुसन्धानदेखि त्यहाँ बच्चा झिक्नेदेखि सबै काम यहीँले नै गरेको हो। अब गर्छ होला भन्ने हामीले आशाले मात्रै बस्यौँ, तैपनि एक दिन कुरेको। अब उहाँहरूको प्रक्रिया के छ हामीलाई थाहा भएन। अब जति सक्दो पीडितले तत्काल त्यसको प्रतिफल हेरोस् भन्ने मात्रै त हो नि। घटना कसले गरायो, त्यो गराउने मान्छे अभियुक्त को भन्ने खोजी नीति त हो नि। हामीलाई पनि चाहिने त्यही हो, चाँडो पत्ता लागोस् भन्ने हाम्रो पनि त्यही चाहना हो।
हाम्रो घर पारी, त्यो जुन बच्चा अहिले त्यस्तो हुनेको कोठा भन्दा मेरो घर पारी होइन, पारी अनि त्यो पारीको हामी जम्मा 55-56 जना हिजो गएको थियौँ। अस्तिको दिन यो घटना भयो होइन। अनि के भन्नुभयो भने त्यो भरत दाईलाई पनि हामी झिकाइदियो भने झिकाइदिन सक्छौँ, उहाँले रेकर्ड गरेर राख्नु भएको छ। म त लाटिन बारी एउटा क पनि जाने छैन, मेरो घरमा परिवारलाई मेरो गाउँमा गएर सोधे पनि थाहा हुन्छ, एउटा क पनि जाने छैन, मैले पढ्न जाने छैन। अनि हामी हिजो जाँदाखेरि उहाँ जुन अब कोठामा बस्नेहरूले के भन्नुभयो भने बच्चाको बाउआमा सँगै गएर छन्, जम्मा 3टा कोठामा मान्छे बस्या, 4वटा कोठा, शङ्का गर्ने सामान मान्छेको सामान गरेर 4वटा कोठा, 3टा कोठाको चाहिँ सँगै गएर छन् पानी लिनलाई, एउटा कोठाको चाहिँ त्यहाँ रहेछन्। उहाँहरूको के थियो भगवान् जाने, मलाई थाहा छैन, थाहा छैन। उहाँ जति बेर हामी गयौँ, गाउँले जम्मा भएर गयौँ, यस्तो कुरा सुनेर गाउँले जम्मा भएर गएपछि कोठामा पनि सबै निस्किनुपर्छ नि, हाम्रो जस्तै मन गरेर पस्न पर्छ नि, पर्दैन? 3 कोठाको मान्छे निस्किनु भयो, उहाँ निस्किनु भएन। म जाने बेलासम्म पत्रकार बहिनी उहाँ नै हो, उहाँ जानुभएको थियो हिजो। अनि उहाँ गएर एकछिन बोलेर म घर गएँ, पछि निस्किनु भयो अरे, के भन्नुभयो, अहिले भर्खर कपडा किन्न जानुभएको छ उहाँ है, कपडा किन्न जानुभयो, बाटामा भेट्यौँ, सबैले देख्नु भएको छ, उहाँले बोल्नु भएन। अनि
उहाँहरूलाई पनि त पुलिसले अनुसन्धानको लागि ल्याइसक्नु भएको छ होला नि त।
होइन, ल्याउनु भएको छैन, यो प्रष्ट कुरा ल्याउनु भएको छैन। हिजो अस्ति ल्याउनु भएको अरे हामीले देखाएको छैनौँ। हामी पारीको मान्छे, हामी साथ दिन्छौँ, कोठामा बस्ने कहाँ कहाँको मान्छे म, अब मैले के गरी न्याय पाउँछु होला भनेर बिहोस भइरहेको छ बच्चाको आमा होइन। हेर्न जानुहोस् हजुरहरू, हेर्न जानुहोस्, बहिनीले देख्नुभयो होला हिजो होइन, बिहोस भइरहेको छ ऊ आमा चाहिँ, बाउ चाहिँ यहीँ ल्याएको छ अरे।
अझ पनि चिन्ता त भइहाल्छ।
बच्चाको बाउ मर्ने बच्चाको बाउलाई पो अहिले अनुसन्धान गर्न लगाएको अरे पुलिसले। र सुन्नु है, कोठामा बस्नेहरू शङ्खा लाइनलाई अनुसन्धान गर्न लाने कि अनि त्यो बच्चाको बाउ बिहोस भइरहेको बाउलाई चाहिँ अनुसन्धान गर्न लाने? आमा त आउनै सकेको छैन, भर्खर भेटेर आयो हामीले, त्यो अत्याचार देखेर हामी यहाँ आएको बहिनी भएको कुरा चाहिँ
आफ्नो बच्चा मारेर इनारमा हाल्न सक्छ त कसैले?
होइन।
सक्दैन नि।
के भन्नुहुन्छ भन्दा पनि एकदम अन्याय
त्यो पनि सानो बच्चामा
सानो
गर्न 5 चोटि सोध्नुहोस् बहिनी होइन,
आफ्नै रगत माया लाग्दैन।
माया लाग्दैन।
सुन्नु न, 5 चोटि सोध्नुहोस् दोहोऱ्याएर, एउटै कुरामा 5वटा कुरा फेरि 5 मिनटमा भनी त्यो खसो खास अन्याय गर्ने आइमे हो भने थाहा पाउनुपर्छ। अहिले भर्खर बोलेको कुरा अहिले नै बिर्सिन्छ, अहिले बोलेको कुरा अहिले भन्न सक्दिनँ उसले, यो दिमाग ह्याङ हुन्छ उसको भने त्यसले गरे हो, ग्यारेन्टी हो, सबैले पत्ता लगाउँछौँ कि हामी।
मलाई चाहिँ कसरी शङ्का गरे भने उनीहरूले, मैले जहाँसम्म आजको दिनसम्म बुझेँ, अघिसम्म बुझ्दाखेरि चाहिँ मलाई के कारणले शङ्का गरे भनेदेखि मेरो एक दिन अस्ति नै आजभन्दा पहिले पैसा हराएको थियो। पैसा कति हजार भने 6600 रुपियाँ मेरो पैसा हराएको थियो। अनि मैले 6600 रुपियाँ पैसा हराउँदाखेरि कसले लग्यो कसले लग्यो, यो भित्रकै मान्छेको काम हो, बाहिरी मान्छेको काम होइन। त्यहाँ बाहिरी मान्छे आएको मान्छे पनि मैले देखाएको होइन, कोही मैले कहीँ आएको देखाएको छैन। अनि यो भित्रकै मान्छेको काम हो भनेर मैले 2-3 दिनसम्म कराएँ। मेरो बुढाले पनि वेल्डिङ काम गर्नुहुन्छ, त्यत्रो दुःख गरेर लग्यो पैसा, मलाई पनि त चित्त दुख्यो नि मेरो राखेको ठाउँबाट हराउँदाखेरि।
एउटै फ्ल्याटमा हुनुहुन्छ तपाईँहरू, एउटै घरमा?
एउटै फ्लाइटमा हामी तल्लो सबभन्दा तल्लो फ्लाइटमा बस्दाखेरि त्यसो भने मलाई हल्ला गर्दाखेरि उसैले भने जस्तो भएछ, उसैले भने जस्तो देखेपछि मात्रै भन्नुपर्छ, नदेखेपछि भन्नु हुँदैन, यस्तो आरोप नलाउनु भनेर उहाँले भन्नुभयो। अनि घरबेटी आन्टी माथिबाट तल झर्नुभयो, तिम्रो गल्ती हो, मलाई भन्नुभयो कि त्यो तिम्रो गल्ती हो, किनभने तिम्रो सामान तिमीले जतन गरेर राखेको भए त्यो दिन हराउने थिएन भनेर मलाई गाली गर्नुभयो। अनि तिमी तिम्रो तालचा बन्द गरेर राख, तिमी तालचा बन्द गरेर राखेर आफू आफू ठाउँमा सतर्क भएर बस, कसैलाई दोष लाउने काम नगर, आइन्दा झगडा गर्ने काम नगर भनेर घरबेटी आन्टीले भन्नुभयो। त्यस पछाडि उहाँ आफ्नो कोठामा ढोका लगाएर बस्नुहुन्छ, काम परेपछि बाहिर निस्किनुहुन्छ, म पनि कोठा लगाएर भित्र बस्छु, काम परे बाहिर आउँछु, काम नपरे म बाहिर आउँदिनँ।
यो घटना हुने टाइमतिर तपाईँको बोलचाल थिएन उहाँसँग?
त्यो पछि अनि हामीसँग बोलचाल भएको छैन, त्यो पछि हामीसँग बोलचाल भएको छैन है। अनि छैन भनेपछि यो कारणले कि योसँग बोलचाल छैन, यो चाहिँ यसैले गरेको हो कि भनेर शङ्का गरेको कारण त्यो। अनि एक त अनि त्यो दुर्घटना भयो, भए पछाडि हामी पहिलेदेखि भन्नुपर्छ, उठेदेखि भन्नुपर्छ कि उठेदेखि अनि त्यो पानी आउने दिन दुर्घटना भयो त्यो दिन बिहान पानी आउने दिन थियो, एक दिन बिराएर पानी आउँछ, हामी बसेको घरमा एक दिन बिराएर पानी आउँछ।
उठेदेखि नै भन्नु।
अनि त्यो दिन पनि सानो पानी आएछ, मलाई त त्यो थाहा भएन। अनि घरबेटी आन्टीले मलाई उठाउनु भयो कि ढोका ढकढक गरेर उठाउनु भयो कि पानी थाप्न उठ सम्झना, पानी सानो आएको छ, एउटा एउटा जार मात्रै भर भनेर मलाई भन्नुभयो। त्यस पछाडि म एउटा जार लिएर बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि यहाँ सुब्बा दाई पनि सुब्बा दाईले भर्नुभयो या भर्नु भएन मैले त्यो देखिनँ। जुन मैले प्रश्न देखेको भनेको अनि त्यो एउटा जार भरेर म भरेँ, लिएर आएर जुन बाहिर लिएर आएर भरेँ। भरे पछाडि म आफ्नै स्वरले भित्र गएँ। अनि घरबेटी आन्टीले अब भन्नुभयो नि त पानी सानो छ, 4:30सम्म एकजनालाई टोइलेट जान पुगे पनि कति हुन्छ, यो पानी 4:30सम्म ट्याङ्की केमा लगाउँ भनेर भन्नुभयो। पछाडि म भित्र गएर ढोका लगाएर 4:30 कतिखेर मेरो बाबु पनि 2-4 दिन अगाडि बिरामी भएको थियो, भमिट गरेको थियो, लुगा धोएर मेरो 4-5वटा बाल्टिन खाली भएको थियो। अनि त्यस कारणले गर्दा 4:30 कति हुन्छ, सुती भने निदाइएला फेरि मेरो बच्चा अब लुगा धोए पछाडि खाली छ बाल्टिन, त्यो मैले भर्नुपर्छ, लिएर आउनुपर्छ, फेरि पनि लुगा धुनुपर्छ हो कि होइन। पढाएको सुने पछाडि अनि म बाहिर यस निस्केँ, ढोका खोलेर अब पानी लिन जान लाग्नुभएको। अनि ऊ ढोका खोलेर बाहिर निस्किँदाखेरि अङ्कललाई ढोकामा देखेँ। ढोकामा देखे पछाडि पानी लिन जान लाग्नुभयो अङ्कल भनेर सोधेँ मैले। अनि उहाँले अँ भन्नुभयो। अनि अँ भने पछाडि सुब्बा दाइ र ऊ घरबेटी अङ्कल चाहिँ अगाडि अगाडि जानुभयो, म चाहिँ पछाडि पछाडि 5वटा बाल्टिन र 2-4वटा बोतल लिएर गएँ। गए पछाडि अङ्कलले 2टा बाल्टिन भरेर ल्याउनु भयो। त्यस पछाडि मैले 4-5वटा बोतल भरेर अनि एउटा बाल्टिन पुरा भरेर एउटा हातमा चाहिँ खाली बाल्टिनमा 4-5वटा बोतल अनि एउटामा चाहिँ भरि बाल्टिन लिएर आएँ। आए पछाडि
त्यहाँ देख्नेहरूले त तपाईँको बोतल खाली थियो भन्नुभएको थियो नि, खाली खाली लिएर आयो, त्यही भएर शङ्का भयो।
होइन, यो होइन,
अनि जुन ढोका थुनेर बुवालाई चाहिँ चिया खान दिनुभयो अरे भन्ने यी सब के?
यो सब झुटो, यो होइन। मैले बोतल भरेर खाली बाल्टिनमा बोतल राखेर त्यो जुन भरेको बोतल छ नि त्यो खाली बाल्टिनमा त्यो बोतल राखेर एउटा बाल्टिन चाहिँ भरेर मैले लिएर आएँ। लिएर आउँदाखेरि ढोकामा आइपुग्दाखेरि घरबेटी आन्टीलाई भेटेर आयो सम्झना भनेर मलाई सोध्नुभयो। अँ आयो आन्टी, 2-4वटा बोतल भरेर म आएँ भनेर मैले भनेँ। त्यस पछाडि बोतल जुन बोतल छ नि लिएर बोतल र एउटा बाल्टिन राखेर बोतल लिएर आयो, त्यो राखे पछाडि अब त्यो बाल्टिन खाली भयो। अनि त्यो एउटा बाल्टिन समातेर म गएँ। गए पछाडि घरबेटी अङ्कलले एउटा गाग्री,
तपाईँले त्यो बुवालाई चिया खान दिएको पनि होइन,
त्यो बिहान हो, त्यो यो पछि नै हो, यो त्योभन्दा अगाडिको कुरा गर्दैछु मैले। अनि त्यहाँदेखि त्यो पछाडि म गएँ। गए पछाडि घरबेटी अङ्कलले एउटा गाग्री भर्नुभयो, म पुग्दाखेरि भर्नुभएछ। अनि त्यस पछाडि सुब्बा दाईको पालो थियो। अनि सुब्बा दाईले भरिराख्नु भएको थियो। अनि सुब्बा दाईले भरिराख्दाखेरि ध्रुव दाई जुन बाबुको बाबा हुनुहुन्छ उहाँ जानुभयो। अनि उहाँ जानुभयो। अनि सुब्बा दाईले के भन्नुभयो, तिमी यहाँ हेरेर बस, त्यहाँ फेरि पानी आएन भने अझ माथिल्लोपट्टि नि खुस्काउने ठाउँ छ, खुस्कायो भने त्यहाँ तल हामी अहिले जुन ठाउँमा छौँ नि त्यो ठाउँमा पानी आउँदैन। त्यस कारण गर्दा सुब्बा दाई एउटा जार र बाल्टिन लिएर मासतिर जानुभयो। अनि जुन बाबुको बाबा हुनुहुन्छ नि उहाँलाई जिम्मा दिएर के पानी भर्दै गएर आएन भने माथि आऊ भनेर। अनि त्यस पछाडि
त्यो बच्चा तपाईँलाई जिम्मा दिएको थियो?
बच्चा मलाई होइन, बच्चा मलाई केही जिम्मा देखाएन। अनि त्यस पछाडि अनि त्यो ध्रुव भाइ हुनुहुन्छ नि, जुन ध्रुव भाइले यसो पाइप निकालेर हेर्नु, पाइप निकालेर हेर्दाखेरि पानी आएको रहेछ, आधी जार मात्रै पानी छ, त्योभन्दा बढी छैन। अनि पानी आएन भने पानी नआएपछि यहाँ किन बस्नु नि भनेर म चारवटा बाल्टिन लिएर मासतिर आएँ। मासतिर आए पछाडि बाबु कतै रोएको छ कि भनेर यसरी कान बुझेर सुने, बाबु रोइरहेको रहेछ, मेरो बाबु रोइरहेछ। अब बाबुभन्दा ठुलो त मलाई पानी भएन, किनभने मेरो 100 लिटरको ड्रम छ, त्यहाँ पनि छ नि पानी, त्यही पानी चलाउँला, एक दिन बिराएर पानी आउँछ, यसमा के आपत्ति छ र, बाबुभन्दा ठुलो त मलाई पानी लागेन। त्यस कारण गर्दा म चारवटा बाल्टिन खाली बाल्टिन लिएर घरभित्र आएँ। अनि चप्पल सप्पल केही नधोइकन, चप्पल सप्पल केही नधोइकन डाइरेक्ट ओछ्यानमा गएर दुध खुवाएर बाबुलाई सुताएँ। बाबुलाई सुताए पछाडि फेरि यस्तो फोहोर, मेरो फेरि बालुवाहरूले खुट्टा चिलाउँछ कि खुट्टा पोल्छ, त्यस कारण गर्दा यस्तो फोहोर के सुत्ने म भनेर फेरि बाबुलाई सुताएर बाहिर चप्पल सप्पल लगाएर बाहिर अनि टोइलेट बाथरुममा गएँ। अनि गए पछाडि हात गोडा धोएर सु गरेर बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि बुवालाई ढोका अगाडि भेटेँ। बुवाले मलाई सोध्नुभयो, नानी तिमीले हाम्रो बाबु देख्यौ भने। अनि उहाँको जुन बाबुको मम्मी हुनुहुन्छ नि, यस्तो घुम्ती छ जाने ठाउँमा, अब राम्रोसँग उज्यालो नभएको कारणले उहाँले बाबु बोक्नु भएको छ या छैन, न भाँडा बोकेछ न बाबु बोकेछ, त्यो मैले प्रष्ट गरेर देख्न सकिनँ। अनि उहाँले चाहिँ यति मात्रै भन्नु छ कि बुढा चाहिँदा चाहिँ पानी आएन माथि आऊ बुढा भनेर चाहिँ उहाँले प्रष्ट रूपमा मैले कानले सुनेको छु। तर त्यो बाबुको मम्मीले बच्चा बोके हो कि बाल्टिन बोके हो कि अरू सामान बोके हो कि मैले प्रष्ट रूपमा देख्न सकिनँ। त्यस कारण गर्दा अनि म टोइलेटमा गएँ होइन, टोइलेटमा गएर हात गोडा धोएर अनि बाहिर निस्किँदा बुवालाई चाहिँ ढोका अगाडि देखेँ। ढोका अगाडि देखेर बुवाले मलाई यो सोध्नुभयो कि नानी तिमीले हाम्रो बाबु देख्यौ भनेर सोध्नुभयो। होइन बुवा मैले त्यो देखाएको छैन, बाबा मम्मी नै जानुभएको छ, उहाँले नि लानुभयो होला नि, खोइ मैले देखिनँ बुवा भनेर म आफ्नो कोठाभित्र गएर बन्द गरेर बसेँ, सुतेँ म। अनि त्यसपछि उसको बाबा हुनुहुन्छ नि हजुरबुवा जुन, अनि उहाँले चाहिँ फोन गर्दै बाहिर निस्किनु भयो। त्यसपछि म सुतिरहेँ। सुतिराख्दाखेरि अनि फेरि उतापट्टि एउटा सुब्बा दाईको छोरी छ, उहाँ नानी रुन थाली। रुन थाले पछाडि अङ्कल पनि गेट बजेको सुनिन्छ, मैले कानले सुनेको तर आँखाले प्रष्ट नदेखेको कुरा यो चाहिँ। अनि गेट बजाएर बाहिर निस्किनु भयो, त्यो नानीलाई फकाउन लाग्नुभयो। अनि बुवा पनि जानुभयो, चक्लेट दिएर फकाउनु भयो रे है, मैले प्रष्ट रूपमा देखेँ होइन। अनि फकाउनु भयो अरे। अनि फेरि उहाँले पनि फोन गर्नुभयो, नानी रोएछ छिटो झट्टै गरी आऊ भनेर भन्नुभएछ। अनि भन्नुभएछ त्यस कारण अनि त्यसपछि अनि उहाँको कताकति मान्छे को को आइपुग्यो त्यो मैले प्रष्ट देखिनँ। नदेखे पछाडि बाबु खै बाबु हरायो, बाबु हरायो, ल हरायो भनेर हल्ला खल्ला गरेको मैले खाटैबाट जुन सुतिरहेको छु नि त्यहाँबाट म निदाएको छैन। अनि त्यहाँबाट सुने पछाडि अनि मैले बुढालाई नि ओल्डिङ लगाएको छ, ओल्डिङ लगाएर आँखा दुखिरहेको थियो, बुढो बुढो उहाँ ध्रुव भाइको बाबु हराएर छिटो हिँड्नु भनेर। अनि उहाँ र म बाहिर निस्क्यौँ। बाहिर निस्केर यता मकैबारी छ, यता मकैबारी छ, उता छ, सबैतिर खोज्यौँ। खोजेर अनि बुढो पनि उतातिर खोजेर आउनुभयो। सिधै शीत भयो बिहानको टाइममा होइन, सिधै शीत भयो। अनि बुढोले मलाई यो भन्नुभयो, चिया पकाऊ बुढी म मुख धुन्छु भनेर भन्नुभयो। अनि म चिया पकाउनुतर्फ लाएँ। अनि चिया पकाएर अनि बुढो मुख धोएर बाहिर निस्किनु भयो, जुन मुख धुन जानुभएको थियो नि त्यो निस्किनु भयो। अनि त्यसपछि फेरि मैले नि मुख धोएको थिएन, अनि मुख धोएको थिएन, मुख धुन गएँ, धोएर फेरि बाहिर निस्केँ। जुन धोएर चिया पकाउने ठाउँमा आएँ। अनि त्यसपछि चिया 3टा गिलासमा हालेँ मैले, बुवा नि हुनुहुन्थ्यो। अनि बुवालाई मैले चिया खानु बुवा भनेर भनेँ। अनि चिया खानु बुवा भन्दाखेरि बुवाले म खान्न नानी, मैले त्यति साह्रो मैले खाने गरेको छैन भन्नुभयो बुवाले। होइन बुवा टेन्सन त हुन्छ, तातो तातो चाहिँ खानु बुवा भनेर मैले अनि ल्याइदिएँ। अब अलि भरि नै ल्याएको थियो मैले चिया होइन, अलि भरि नै ल्याएको हुनाले अनि उहाँले भन्नुभयो म यति त चिया खान्न, आएपछि मैले कहिले पनि खाने गरेको छैन, म यत्रो त खान्न नानी, म खान सक्दिनँ भनेर भन्नुभयो। त्यस कारण त्यसपछि अनि मैले त्यो चिया भित्रै लगेर फेरि भित्रै लगेर खनाएर अनि आधी भन्दा पनि थोरै यति थियो, यति थोरै यति भयो नि खानु बुवा, चिया खानु, तातो खानु भनेर मैले भनेँ। अनि भने पछाडि बुढो र उहाँ बुवा चाहिँ बाहिर निस्किनु भयो। बाहिर निस्केर चिया खाइरहनु भयो, त्यो सिँढी छ नि जुन ठाउँमा, त्यहाँबाट बाहिर निस्केर चिया खान थाल्नुभयो। म चाहिँ यसो भित्र बसेर एक दुई घोड्का मात्रै खाएको थिएँ। त्यसपछि त्यो मलाई पेटबाटै गएन कि बाबु हरायो बाबु हरायो भनेर म त्यो भने पछाडि मलाई मनमा साह्रै नै उ भयो, पिर लाग्यो। अनि त्यस पछाडि त्यो भने फेरि बाहिर आएर खान लाग्यो, फेरि मैले खान सकिनँ, निल्न सकिनँ। त्यसपछि त्यो जुन मैले लिएछ नि गिलास, त्यो ढोका छेउमा लगेर राखेर अनि मैले यता त्यता खोज्न थालेँ। खोज्न लागे पछाडि अनि सबैजना खोज्न यतातिर सबै खोज्नुभयो, त्यहाँ तल सिसी क्यामेरा छ त्यहाँ नि खोज्न लाग्नुभयो। त्यस पछाडि तल्लोपट्टिको एउटा दाइ आउनुभयो, जुन यहाँ ग्यारेज छ नि त्यहाँनिरको एउटा दाइ आउनुभयो। अनि अरूसँग उसँग को को आएको छ मैले याद गर्न प्रष्ट देखिनँ। अनि त्यतिखेर मैले चाहिँ एउटा बाबु हराएर यत्रो उ भएको छ भने मेरो बाबु सुतिरहेछ, मैले ढोका ह्वाङ्गै गर्दाखेरि मेरो बाबुलाई पनि केही होला कि भनेर मेरो बाबुको सुरक्षितको लागि, बाबुलाई केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ। अनि ढोका बन्द गर्न लागेको थिएँ। अनि उहाँले यहाँ खोज्यो भनेर, यहाँ त केही नै छैन भनेर मैले भनेँ। उहाँलाई यतिखेर शङ्का लाग्यो कि बन्द किन गर्यौ तिमीले, बन्द किन गर्यौ, यो गर्न नहुन्थ्यो, यो सबैलाई देखाउन पर्ने थियो। उहाँले नि यति कुरा भन्नु भएन, तिमी यहाँ जसरी पनि देखाउनु पर्छ, फेरि त तिमीलाई पछि नराम्रो हुनसक्छ भन्नुभएको भए म खोलेर देखाइदिन्थेँ। किनभने मैले अपराध कुनै गरेको छैन, त्यसमा म डराउन पर्ने केही पनि छैन। मैले चाहिँ के कारणले बन्द गरिदिएँ भने मेरो बाबुको सुरक्षित होस्, मेरो बाबु सुतिरहेछ, गरिसकेको छ।
तपाईँलाई पुलिसले सोधखोज गरिसकेको छ?
सोधपुछ भनेको त्यही दिन आएर भयो, त्यही दिन आएर रिपोर्ट लेखाउँदा त्यति भयो। अनि त्यस कारणले गर्दा यति दुई कारणले गर्दा मैले ढोका बन्द गरेँ। अनि मसँग दुश्मनी छ त्यो पैसाको हो, यही दुई कारणले गर्दा चाहिँ म माथि शङ्का गरेको हो, तर मैले अपराध कुनै गरेको होइन।
सबै आवाज सुन्ने भन्नुहुन्छ नि, त्यो उचाल्दा नि आवाज आउँछ त, त्यो सेफ्टी ट्याङ्कीको पिरको आवाज आउँछ त।
आवाज सुने होइन मैले, आवाज सुन्ने बच्चा त्यही त म सुतेको बेलामा त्यो बाबु रोएको पनि आवाज सुनेको छैन।
अनि बच्चा हाल्दा त आवाज त आउँछ नि।
ढक्कन ढक्कन जुन हो ढोका अगाडि हो, अह बाबु त्यो बाबु रोएको ओर्या ढोका लाएको ढक्कन बजाएको सुनिन्छ, ड्याङ्ग हुन्छ सुनिन्छ।
तपाईँकै ढोकै अगाडि छ नि ढक्कन त, ठ्याक्कै ढोका छ, ढोका ढक्कन खोलेको ओरेको त सुन्नु नि। अनि त भने तपाईँकै अगाडि, तपाईँले नगरे नि तपाईँकै अगाडि त नि सबै कुरो तपाईँकै ढोका अगाडि आवाज गेट खोली सुन्नुहुन्छ, को बोली भने सुन्नुहुन्छ।
मैले यो हो मेरै कोठा अगाडि हो। अह मैले अब मैले यता त्यता हिँड्दा ओर्दा पनि कोही मान्छे बाहिरी मान्छे देखाएको होइन। मैले पानी लिन जाँदा पनि देखाएन, रित्तो बाल्टिन लिएर आउँदा पनि देखाएन, मैले कोही देखाएन। म सुतिरहे पनि म निन्द्राको छैन। त्यतिखेर कुनै ढोका बजाउने, बाबु रुने, त्यो ट्याङ्कीको ढक्कन बज्ने मैले कुनै आवाज सुनेको छैन।